अलिकति वचनबाट हेर्दैछौँ यो समयमा। आज सुनिताको टाइम रहेछ, हाम्रो झुन्ड अगुवाले दिनुभएको कुरा। र सुनिताले भने, ठुलो बुवा म आज बिजी भएको छु, ग्याम जानुपर्छ, तपाईँले लिइदिनु न भनेर भनेकोले अब इमर्जेन्सी मैले कसैलाई पनि भनिनँ है, इमर्जेन्सी चाहिँ अलिक गाह्रै हुन्छ, त्यसले गर्दाखेरि मैले भनेको छु इमर्जेन्सीको पालोमा चाहिँ म तयारी छु भनेर। अनि मैले भनेको थिएँ हाम्रो कुमारजीलाई भन्नु, अब उहाँले कहीँ तयार गर्नुभएको छ भने ठिकै छ, गर्नुभएको छैन भनेदेखि म छँदैछु भनेको थिएँ। अनि उहाँले पनि ओके गर्नुभएछ र उहाँसँग हाम्रो कुराकानी भएको छैन। आज एउटा शीर्षकबाट म बोल्दैछु। मैले 4 हप्तासम्म विश्राम गरेँ, फेरि लगातार परेको छ यो समयमा हाम्रो है। पर्सि शुक्रबार पनि हाम्रो वक्तृता कार्यक्रम छ, अनि शनिबार पनि वचनको कार्यक्रम छ, सायद आइतबार पनि हामी कुनै ठाउँ जान्छौँ भन्ने सम्भावना छ, तर यकिन चाहिँ भएको छैन। यहाँ एउटा विषय म बोल्दैछु आज, भनेर केही समय ध्यान दिएर सुन्नुहोला। तपाईँले आत्माबाट, हृदयबाट सुन्नुपर्ने हुन्छ। आत्माको कुरा आत्माले मात्रै बुझ्दछ, शरीरले बुझ्दैन। हामी अहिलेसम्म बग्ने जीवनमा हामी अगाडि बढ्दैछौँ।
आमेन।
केमा बढ्दैछौँ? बग्ने जीवन। केमा बग्ने? प्रार्थनामा बग्ने, वचनमा बग्ने, आश्चर्यकर्ममा बग्ने, अनि प्रेममा बग्ने, साक्षीमा बग्ने।
आमेन। Oh yes, amen. आमेन। आमेन। Yes.
हामी हरेक कुरामा बग्ने। हामी अब कुरामा मात्रै होइन, तर शक्तिमा, पवित्र आत्माको शक्तिमा। केमा? पवित्र आत्माको शक्तिमा।
पवित्र आत्माको शक्तिमा।
पावलले आजभन्दा 2000 वर्ष अगाडि नै डिक्लेयर गरिसकेको छ, घोषणा गरिसकेको छ कि उसले चाहिँ भनिराखेको छ, म कुनै पनि घटलाग्दो कुरामा होइन, उसलाई थाहा नभएर पनि होइन, ऊ मूर्ख भएर पनि होइन, ऊ त शास्त्रीहरूको पनि शास्त्री थियो, फरिसीहरूको पनि फरिसी थियो, गमलिएलको चरणमा बसेर चाहिँ उसले उच्च शिक्षा हासिल गरेको व्यक्ति हो। ऊ सबै कुरामा पोख्त व्यक्ति भएर पनि म कुनै कुरा पनि नजान्ने पक्षमा खडा भएको छु। तर भोलि भन्छ, तर हामी सबैले भन्नु, तर पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको शक्तिमा र प्रदर्शनमा, र प्रदर्शनमा। हाम्रो उच्च जागृति मण्डलले ज्ञान बुद्धिको खाँचो छैन। ज्ञान बुद्धिलाई हामीलाई त्यो आवश्यक पनि छैन, जसले फाइदै दिँदैन भने के आवश्यकता छ? तर हामीलाई एउटा कुरा आवश्यकता भइरहेछ कि पवित्र आत्माको शक्ति र प्रदर्शनमा हो। त्यो कुराको खोजीमा उच्च जागृति मण्डली अहिलेसम्म अगाडि बढिरहेको छ। आमेन। हामी एउटा कुरा, त्यो कुरा गर्न बग्नुको लागि चाहिँ हामीलाई के के कुरा खाँचो छ, के के कुरा गर्नुपर्ने रहेछ हामी? किनभने हाम्रो तिनवटा स्टेप छ। एउटा यो देखिने शरीर भयो, अर्को हाम्रो नदेखिने प्राण छ, र त्यो प्राणभित्र शरीरभित्र चाहिँ हाम्रो आत्मा छ। र यो आत्मालाई तयार गर्नुको लागि आत्मामा आएका कुराहरू चाहिँ प्राण र शरीरमा चाहिँ बग्नुपर्छ, फङ्सन हुनुपर्छ। त्यसको लागि तयारीको लागि चाहिँ म अलिकति आज तपाईँलाई एउटा मसला म बताउँदैछु। त्यो चाहिँ हो कुरा र काम, अर्थात् कुरा अनि काम र चरित्र, होइन? कुरा र काम अनि काम र चरित्र, यी कुराहरू हामीले बुझ्नुपर्ने कुराहरू हुन्छ। भनेर ध्यान दिएर सुन्नुहोस् है। नानीहरूलाई अलिकति कन्ट्रोलमा राख्नु न। सबैजनाको एउटाले त्यहाँ के गरेको छ, आमा बाउको त त्यहाँ ध्यान गएकै हुन्छ, तर सबैको त्यही नै पुगिरहेको हुन्छ। हामीलाई हाम्रो जब परमेश्वरको वचन सुन्छौँ नि, जब सुन्छौँ हामी बोल्न थाल्छौँ। जब हामी बोल्छौँ अनि हामी काम गर्नुपर्छ र त्यो कामलाई चाहिँ व्यवस्थापन गर्नको लागि, निरन्तरता दिनको लागि, स्थिर राख्नुको लागि चाहिँ हामीलाई चरित्रको आवश्यकता पर्छ। के को आवश्यकता पर्छ? चरित्र। हाम्रो चरित्र, चरित्र भन्नाले हामी के बुझ्छौँ? बानी बेहोरा है, हाम्रो बानी बेहोरा, हाम्रो जीवनशैली, हाम्रो जिउने शैली, हामी त्यो कुरा बुझ्छौँ, होइन? हाम्रो बोल्ने कुरा, हाम्रो हेर्ने कुरा, हाम्रो सोच्ने कुरा, हाम्रो खाने कुरा, हाम्रो जाने कुरा, यो कुराहरूसँग सम्बन्धित छ हाम्रो चरित्र चाहिँ। र चरित्रलाई हामीले निर्माण गरेनौँ भने हामी जतिसुकै हामी बोले तापनि, जतिसुकै हामी बगे तापनि त्यो चाहिँ स्थिर रहँदैन। हामी केही समय पछाडि त्यो हराएर जान्छ। अनि हामी बोल्छौँ भनेदेखि मान्छेहरूले चाहिँ हामीलाई त्यहाँ चाहिँ घृणा।
गर्न थाल्छ। यदि हामीले सही चरित्र निर्माण गरेनौँ भने, ए त्यो मान्छे त बोल्छ नि, ए त्यो मान्छे त गर्छ नि, त्यसको बेहोरा चाहिँ गए गुजिएको बेहोरा छ, त्यो त यहाँ मात्रै हो कि त्यहाँ बाहिर निस्केपछि त त्यसको बेहोरा अर्कै नै छ। मान्छेले त्यो कुराहरू औल्याउन थाल्छ। त्यसले गर्दाखेरि हामीलाई जे कुरा हामी गर्छौँ त्यो कुरालाई स्थिर राख्नुको लागि, परमेश्वरको महिमालाई स्थिर राख्नुको लागि चाहिँ हाम्रो चरित्र चाहिँ निर्माण गर्नुपर्छ। आमेन, आमेन। हामी को को छौँ तयारी चरित्र निर्माण गर्नुको लागि? यो सजिलो छैन प्रियहरू, सजिलो छैन। हामी शरीरमा भएको कारणले गर्दाखेरि नै भन्छ सबजनाले, तर हामी आत्माहरू हौँ। हामीलाई शरीरको प्रभाव पर्नु हुँदैन, हामीलाई प्राणको प्रभाव पर्नु हुँदैन, हामीलाई चाहिँ आत्माको भावमा हामी हुनुपर्छ। वचनले त्यही कुरा भन्छ। अब कुराको बारेमा हामी अलिकति हेर्नेछौँ। कुरा कसै जवानहरूले पढिदिन म अनुरोध गर्छु। कलस्सी 4:6 त्यहाँ के भनिरहेको छ? छिटो छिटो ल, छिटो छिटो।
नुनले स्वादिलो पारे जस्तो
नुनले स्वादिलो पारे जस्तो
तिमीहरूको बोली वचन सधैँ कृपालु होस्,
तिमीहरूको बोली वचन सधैँ कृपालु होस्,
ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने,
ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान।
हो सो तिमीहरू जान।
हामी परमेश्वरको छोराछोरीहरू, हामी चुनिएका जातिहरू, हामी बग्ने जातिहरू। एउटा मानिसले के चाहन्छ, के गर्नु सक्छ, अनि त्यो कुरालाई हामीले थाहा गरेर हाम्रो बोली नै कृपालु हुनुपर्ने। आमेन।
बोली नै कृपालु।
बोल्दाखेरि नै मानिसलाई निको हुने खालको बोली के त्यो हुनु पर्ने।
आमेन।
अरू छ? सक्यो? अरू त्यसै गरी एफिसी 2:8, एफिसी 2:8। हामी सबै प्रार्थना गरिरहेछौँ ल।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। हाम्रो कसैले कमाएर होइन, हामीले पढेर, हामीले प्रार्थना गरेर, हामीले कुनै मेहनत गरेर आर्जिएको कुरै होइन। यो कुरा त परमेश्वरले दिनुभएको अनुग्रहमा हुन्छ। त्यसले गर्दाखेरि हामीहरू चाहिँ एकदमै होसियारी साथ।
आमेन, आमेन।
त्यस्तै गरेर अर्को हाम्रो एफिसी 4:26 पनि हामी हेर्नेछौँ। ध्यान दिएर सुन्नुहोस् है, आज लामो छैन।
क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्।
लोभ गर पाप नगर, रिस मरोस् है। हाम्रो रिस भन्ने कुरा चाहिँ डरलाग्दो कुरा हो। रिसले गर्दाखेरि चाहिँ सम्बन्ध फाटो हुन्छ, बोलचाल बन्द हुन्छ, अनि त्यसले चाहिँ अशान्ति ल्याउँछ, रोग बिमारहरू पनि ल्याउँछ, अनि त्यसले चाहिँ अन्तिममा मृत्यु ल्याउँछ है। रिस भन्ने कुरा चाहिँ शैतानको हतियार हो। रिस चाहिँ शैतानको हतियार हो भने प्रेम चाहिँ परमेश्वरको हतियार हो। तपाईँ प्रेमको युद्ध गर्न चाहनुहुन्छ, कति गर्न चाहनुहुन्छ, कुनै रोकाट छैन, कुनै छेक छैन, कुनै के अरे कानुनहरू छैन, कुनै जेल नेल छैन।
आमेन,
तपाईँले के अरे प्रेमको युद्ध गर्नुहुन्छ भने तपाईँ चाहिँ विजयी हो। आमेन, हालेलुया।
आमेन, हालेलुया।
जसले रिस गर्छ नि, रिसको परिणाम चाहिँ झगडा, कुटपिट, मारपिट, विभिन्न प्रकारको समस्या। अब तपाईँले एकैछिनमा त्यो कुरा हुन्छ भने एकैछिनमा साङ्ली लिएर आउँछ, एकैछिनमा गुरुर आएर गाप गुरु बाँधेर लगिहाल्छ। त्योभन्दा बेसी बढेर जानु भने तपाईँले जेल बस्नुपर्ने हुन्छ, होइन? त्यहाँ मारामार चल्यो भनेदेखि कति वर्ष कुर्नुपर्ने हुन्छ, सड्नुपर्ने हुन्छ। रिस भन्ने कुरा चाहिँ खतरा कुरा। मैले हिजो अस्ति सुन्दै थिएँ, हाम्रो परिवारमा कहिलेकाहीँ कुरा हुन्छ। एउटा आमाले, सुन्नुहोस् है, रिसको बारेमा म भन्दैछु। एउटा आमाले चाहिँ छोरा ए श्रीमान चाहिँ कोरिया रहेछ, श्रीमती घरमा, ए हाम्रो नेपालमा यो के अरे झापामा, मेरो श्रीमतीले यसरी गर्दै हुन्छ, झापामा एउटै छोरी, 8-9 वर्षको छोरी, उसले चाहिँ के गरेछ भने गाडी आइसक्यो, बोर्डिङ स्कुल जानुपर्ने, अनि केस बनाइदिनु कोर्ने नै गरेछ काइयोले। अनि अब नानी त त्यस्तै त नि, चुलबुल गर्छ, मान्दैन है, उसलाई रिस उठेछ, अब ढिलो भइसक्यो। अनि काइयोले ठ्याङ्ग पिट्ने भएको, केस बनाउँदा बनाउँदै ठ्याक्कै काइयोले लागेर पुल्लुकै लड्यो। पुल्लुकै लडेपछि ती ठाउँको ठाउँै ठहरै भयो नानी। ठहरै भइसकेपछि के भयो भने अब उसले त जानेर मार्छु भनेको त होइन नि त, त्यो हामी नै बुझ्छौँ कि उसले चाहिँ रिस उठेर गरेको, ढिलो भयो भनेर मार्छु त भनेको होइन नि, हामी बुझ्छौँ त्यो कुरा।
तर कानुनले बुझ्दैन नि त त्यो कुरा, कानुनले बुझ्दैन। ठक्कै पुलिस आयो, पक्रेर लग्यो, श्रीमानले डिभोर्स गर्यो, ऊ जेल गयो, अब सबै परिवारै चकनाचुर भयो। के भयो अब? छोरी मर्यो, श्रीमानले डिभोर्स गर्यो, श्रीमती जेल गयो, कोरियामा छ, पैसाले काम गर्यो। त्यो छोरीलाई उसले मार्नु खोजिरहेको थियो। त्यसकारण होसियार आमाहरू, होसियार जवानहरू, होसियार मण्डली परिवारहरू, रिस भन्ने कुरा चाहिँ सबभन्दा खतरा हो। यो चाहिँ शैतानको हतियार हो। परमेश्वरको हतियार, युद्ध गर्ने हतियार चाहिँ प्रेम हो। तपाईँले श्रीमानलाई कति प्रेम गर्न सक्नुहुन्छ, श्रीमतीलाई कति प्रेम गर्न सक्नुहुन्छ, बाबा आमालाई कति प्रेम गर्न सक्नुहुन्छ, छोराछोरीलाई कति प्रेम गर्नुहुन्छ, समाजलाई कति प्रेम गर्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ। प्रेमको हतियारले युद्ध लड्नुहोस् तपाईँ सबैले। येशू ख्रीष्ट नै हाम्रो प्रेम हुनुहुन्छ, परमेश्वर नै प्रेम हुनुहुन्छ। त्यस कारणले प्रेमले गर्दाखेरि नै सारा हाम्रो पाप, स्वर्गसम्म चुल्लिएको पापलाई ढाकिदिएर सारा वैभवलाई छोडेर उहाँ चाहिँ यो संसारमा हामी त एक रातको निन्द्रा पनि छोड्न सक्दैनौँ। सक्छौँ? सक्दैन। ए होस्, भोलि मलाई कति गाह्रो हुन्छ। उहाँले त एक रात मात्रै कति रात छोडेर आउनुभयो। येशू ख्रीष्टले प्रेम गर्नुभयो। तपाईँ र म पुत्र थिएनौँ, हामी चाहिँ शत्रु थियौँ है, शत्रु थियौँ। शत्रुलाई पनि उहाँले रगत बगाएर चाहिँ क्षमा दिएर आज उहाँको सन्तान बनाउनु भएको छ। हालेलुया। त्यसकारण मण्डली एकदम होसियारी, हामी बग्नको लागि चाहिँ हामी के के कुराहरू गर्नुपर्ने छ हाम्रो जीवनमा, त्यो कुरा चाहिँ हामी आज हेर्दैछौँ। अब फेरि हामी हेर्दैछौँ हितोपदेश 18:21। हितोपदेश 18:21 चाँडै पढिदिनुहोस्।
जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ।
हजुर,
आमेन।
हामी सबैजनाले बोल्दैछौँ, जीवन र मृत्युको शक्ति
जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ।
जिब्रोमा हुन्छ। के छ त्यसमा तल? त्यसलाई प्रेम गर्नेले, त्यसलाई प्रेम गर्नेलेहरूले त्यसको फल खान्छ।
त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। आमेन।
तपाईँले बाइबलले के भन्छ? छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। भन्नुहोस्, तपाईँ कति प्रेम गर्नुहुन्छ? ए म लथालिङ्गै सुत्छु, ए मलाई गर्मी भए पनि ठिकै छ, ए मलाई जाडो भए पनि ठिकै छ, ए मलाई खाए पनि ठिकै छ, ए कसैले मलाई थप्पड हाने पनि ठिकै छ, ए कसैले मलाई खान नदिए माया गरे पनि ठिकै छ, मलाई केही छैन। त्यस्तो जीवन जिउनुहुन्छ? कोही पनि जिउँदैन, म पनि जिउँदिनँ, होइन? म भन्छु सानो आदर गर्न जान्नुपर्छ, ठुलोलाई प्रेम गर्न जान्नुपर्छ। आफूलाई चाहिँ सबभन्दा बेसी प्रेम गर्छु के, श्रीमान भन्दा पनि, श्रीमती भन्दा पनि, छोराछोरी भन्दा पनि, छिमेकी भन्दा पनि, बाबुआमा भन्दा पनि सबैभन्दा पहिलो प्रेम चाहिँ आफ्नो शरीरलाई हामी गर्छौँ, वास्ता गर्छौँ। अलिकति केही दुख्यो भने औषधि खाइहाल्छौँ, हस्पिटल गइहाल्छौँ, ल ल प्रार्थना गरिदिनुहोस् भनिहाल्छौँ है। यति धेरै हामी प्रेम गर्छौँ। त्यस्तै बाइबलले भन्छ आफूलाई जस्तै, सुन्नुहोस् है, अलिकति तलमाथि होइन, आफूलाई जस्तै। तपाईँले कुनै छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुहुन्छ भने उसले लाठी लिएर हिर्काउन आउँछ न? आउँदैन।
आउँदैन।
त्यसकारण यो जिब्रोबाट त्यो कुरा प्रकटीकरण चाहिँ जिब्रोबाट निस्किन्छ के। जिब्रो, तपाईँको जिब्रो चाहिँ याकुब 3 अध्यायमा लेखेको छ, त्यो चाहिँ एउटा ठुलो ठुलो वनलाई पनि आगो लगाउन सक्ने जस्तै, लगाउने आगोको झिल्का जस्तै हो भनेर भन्छ। ठुलो ठुलो के अरे विमानहरूलाई एउटा सानो यन्त्रले लाखौँ के अरे टनको विमानहरूलाई माथि उडाउन सक्ने त्यो सानो एउटा यन्त्र जस्तै जिब्रो हो भनेर भन्छ। जिब्रो चाहिँ एकदमै शक्तिशाली छ। त्यसकारण तपाईँलाई भित्र इन्टेन्सन नभए तापनि जिब्रोबाट नै थाहा हुन्छ कि जिब्रोले गलत प्रकारले जिब्रो चलाउनु भयो भने चाहिँ तपाईँ मृत्युमा जानुहुन्छ है, हामी मृत्युमा जान्छौँ। त्यसकारण तपाईँको जिब्रो चलाउनु होसियार। तपाईँलाई भित्र रिस उठिहाल्यो भने पनि नबोल्नुहोस्, चुप, मुख बन्द गर्नुहोस्। बोल्यो कि गोलियो त्यो है। तपाईँलाई भित्र के के भइरहेको छ बोल्नुभयो कि यदि गलत प्रकारले तपाईँले चलाउनु भएको छ भने त्यो गोलीले लगेर लागिहाल्छ, मान्छे ठहरै हुन्छ, शरीरमा नमर्ला तर व्यवहारमा मर्छ, सोचमा मर्छ, उसको प्राण छिक्को क्षेत्रमा छिया छिया हुन्छ। त्यसकारण तपाईँ हामीले बोल्दाखेरि यो जिब्रोलाई चाहिँ असल कुराहरू चाहिँ प्रकटीकरण गर्नुपर्छ है। आमेन। जिब्रोले जे बोल्नुहुन्छ त्यही नै तपाईँको जीवनमा त्यसको फल खानुहुन्छ। एउटा छिमेकीलाई गहिरो गरी तपाईँले प्रेम प्रकट गर्नुहुन्छ, परमेश्वरलाई तपाईँले धन्यवाद दिनुहुन्छ, भनेदेखि यो जिब्रोले असल कुरा बोल्नुहुन्छ भने कहीँ पनि असर केही पनि हुँदैन, त्यहाँ चाहिँ आशिष र बग्दै गएको हुन्छ। तर जब जिब्रोले एकदम तुच्छ कुराहरू बोल्नुहुन्छ, अर्कालाई घोच्ने, पिरोल्ने, पोल्ने कुरा गर्न थाल्नुहुन्छ तपाईँको जिब्रोबाट, अनि त्यसो भनेदेखि चाहिँ अब त्यहाँदेखि तपाईँको बाटो साँगुरिँदै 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 तपाईँ एउटै कोठामा बन्द हुन थाल्नुहुन्छ। बाहिर निस्क्यो, ओ छि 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 छि, त्यो दुष्ट मानिस निस्क्यो है, त्यो बोल्ने त्यसको तरिका छैन, त्यसले सबैलाई जे पाए त्यही भन्छ, जे पाए त्यही, त्यसलाई त छुँदा पनि नछो, यसो देख्दैछ भने अर्कोतिर नदेखे जस्तो मन्टो फुटाइदिन्छ। त्यसो तपाईँ हामीले भित्र जेसुकै भन्दा पनि बाइबलले जेसुकै भन्दैन, मान्छेले चाहिँ जेसुकै भन्ने हो। बाइबलले के भन्छ? असल कुरा भण्डारण गर्नुपर्छ। असल मानिसको असलै कुरा, असलै भण्डारमा असलै कुरा भण्डारण हुन्छ भनेर बाइबलले भन्छ, लुका 6:45 होइन। त्यसकारण जिब्रोको फल खानुपर्ने हुन्छ। अर्को कामको बारेमा हामी अलिकति हेरिहाल्नेछौँ। पहिलो यूहन्ना 3:18 काम। अब त्यो हाम्रो चाहिँ काममा चाहिँ परिवर्तन हुनुपर्छ। पहिलो यूहन्ना 3:18।
मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ।
वचन र मुखले मात्र होइन रे, के रहेछ? काम र सत्यताले। सुन्नुहोस् है, यता यता सुन्नुहोस्, मलाई सुन्नुहोस्। केले मात्रै होइन रहेछ?
वचनले मात्र होइन, मुखले मात्र होइन,
वचनले मात्र होइन, मुखले मात्र होइन, तर काम र सत्यताले, हृदयबाट हामीले चाहिँ मानिसहरूलाई चाहिँ प्रेम गर्नुपर्छ।
सत्यताले। आमेन।
जब प्रेम हामी गर्न थाल्छौँ नि, प्रेममा चाहिँ सबै कुरा बग्न थाल्छ के, वास्ता बग्न थाल्छ, शान्ति बग्न थाल्छ, प्रशस्तता बग्न थाल्छ, सुरक्षा बग्न थाल्छ, शान्ति बग्न थाल्छ, चङ्गाई बग्न थाल्छ।
आमेन।
प्रेममा चाहिँ धेरै कुरा बग्छ।
आमेन।
हामी एक अर्कालाई चाहिँ, हामीहरू चाहिँ बग्ने जाति हो। छिमेकीलाई बाइबलले भन्छ, तिमीहरू चाहिँ शत्रुलाई प्रेम गर। तिमीलाई प्रेम गर्नेलाई प्रेम गर्छौ भने त एउटा दुष्टले पनि त्यसै गर्छ नि, एउटा हत्याराले पनि त्यसै गर्छ। तर म भन्छु तिमीहरूको शत्रुलाई तिमीहरूले प्रेम गर। भोकाएको छ भने खान देऊ, नाङ्गो छ भने लाउन देऊ, बिमारी छ भने उठाएर हस्पिटल लैजाऊ, त्यसलाई चाहिँ वास्ता गरौँ। तिमीहरू त्यसो भने चाहिँ मेरो छोराछोरी कहलाइनेछौ भनेर बाइबलले भन्छ है। त्यसो हामी वचन र काम र सत्यताले चाहिँ हामीले छिमेकीलाई, आफूलाई, के अरे आफ्नो छिमेकीलाई, आफ्नो विरोधीलाई पनि हामीले प्रेम गर्नुपर्ने हुन्छ। परमेश्वर वचनले त्यो कुराहरू अराउँछ। र यही कुरा खड्किराखेको छ। हामी मुखले भन्छौँ, व्यवहारमा हुँदैन। हामी बग्छौँ, आफैभित्र मात्रै बग्छौँ, बाहिर चाहिँ हामी अर्कै। हाम्रो नदी बग्दाखेरि कहाँ चाहिँ के अरे कहिलेकाहीँ आगो, कहिलेकाहीँ पेट्रोल, कहिलेकाहीँ एसिड, कहिलेकाहीँ पानी बग्छ र बग्दैन नि। तर हाम्रो बगाइ चाहिँ त्यस्तो भएको देख्छु म कतिचोटि।
बग्दैन।
कहिलेकाहीँ त एसिड पो बगिरहेको देखिन्छ है। आज चाहिँ खतरा, यो समय चाहिँ खतरा, यो सिजनमा चाहिँ खतरा रहेछ। ती कुरा चाहिँ हामी देख्छौँ हाम्रो जीवनमा। इजकिएल 33:31 पनि पढिहालौँ त, हामी छिटो छिटो जानेछौँ।
इजकिएल।
33:31।
तिनीहरूले सधैँ गरे जस्तै मेरा मानिसहरू तँ कहाँ आउँछन् र तेरा कुरा ध्यानसित सुन्नलाई तेरा अघि बस्छन्, तर तिनीहरू ती बमोजिम चल्दैनन्।
सुन्नलाई अघि बस्छन्, ती बमोजिम चल्दैनन्,
मुखले त तिनीहरू भक्तिको कुरा गर्छन्, तर तिनीहरूका हृदय अधर्मसित कमाउनलाई लोभ गर्दछन्।
गर्छन्, लोभ गर्दछन्। अधर्म र दुष्टताले भरिएको तिनीहरूको हृदय हुन्छ। मण्डली याद गर्नुहोस्, हामी सबै मण्डलीमा बस्छौँ, कुरा सुन, आज वचन आउँदैछ हामी सुनौँ न भनेर हामी बस्छौँ, हामी हेरिरहेका हुन्छौँ। तर हाम्रो हृदय चाहिँ केले भरिएको छ? पास्टरले देखेको हुँदैन, कुनै अगुवाले देखेको हुँदैन है, तर परमेश्वरले चाहिँ हेरिराख्नु भएको हुन्छ। परमेश्वर तपाईँको सुन्दरतासँग परमेश्वरलाई खाँचो छैन, तपाईँको शरीरको हावभावसँग, तपाईँको शिक्षासँग, तपाईँको सुन्दरतासँग, तपाईँको सामर्थ्यसँग तपाईँ परमेश्वरलाई सम्बन्ध छैन। तर तपाईँको हृदय चाहिँ कस्तो छ? त्यसै कारण धेरै ठाउँमा हृदय, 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 शुद्ध हृदय, शुद्ध हृदय, पवित्र हृदय, नम्र हृदय, यो कुरा धेरै छ बाइबलमा है। अनि हृदयमा चाहिँ के चाहिँ सोचिराखेको छ, के चाहिँ के अरे हृदयमा चाहिँ रिसिभ गर्दैछ, परमेश्वरले त्यस्तै कुरा हेर्नुहुन्छ। भक्ति त गर्छ, तर उनीहरूको चाहिँ विचारै अर्कै हुन्छ, सोच नै अर्को हुन्छ। त्यस्तो परमेश्वरलाई खाँचो छैन है। त्यस कारण हाम्रो हृदयलाई चाहिँ सधैँ नै शुद्ध राखौँ, पवित्र राख्ने, परमेश्वरप्रति तृषित राख्ने, कतिखेर त्यो कुरा पाउँछु र खाने, होइन? भोकले मान्छेलाई चाहिँ मान्छेको सबै कुरालाई नै हराइदिन्छ है। यसमाथि भोक लागेको छ भने मान्छेले माग्न पनि पछि पर्दैन है, मान्छेले जे पाए त्यही खानु पनि पछि पर्दैन। मैले त उहिले सुन्थेँ आफ्नो नानीहरू पनि मारेर खान्थे अरे, त्यस्तो अनिकाल लाग्थ्यो अरे उहिलेको समयमा है। अनि मान्छेले ऋण काट्नु पनि बाँकी पछि पर्दैन, पर्छ पर्दैन, पछि तिरौँला नि त, अहिले बाँच्यो भने त पछि कमाएर तिरौँला है। मान्छे जे पनि गर्छ। भोक चाहिँ यस्तो कुरा हो कि एकदमै एकदमै त्यो भोकले मान्छेलाई कहाँ पुर्याउँछ। त्यस्तै नै परमेश्वरले चाहिँ उहाँको वचनप्रति त्यो तृष्णा, त्यो भोक जागेको चाहिँ चाहनुहुन्छ। र परमेश्वरले उनीहरू जम्मा त भएका छन्, उनीहरूको हृदय चाहिँ कहाँ छ है? अनि मत्ती 5:16, मत्ती 5:16,
यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कियोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
सुकर्म देखुन्। आमेन, हालेलुया।
आमेन।
हाम्रो जीवनबाट चाहिँ कसको महिमा देखुन्? हाम्रो महिमा देखुन्?
होइन, पिताको महिमा।
हामीलाई तारिफ गरौँ होइन। हामी चाहिँ ख्रिस्टको रगतले किनिएका जातिहरू, हामी चाहिँ ख्रिस्टलाई बोकेर हिँड्ने जातिहरू, महिमा बोकेर हिँड्ने जातिहरू, प्रेम बोकेर हिँड्ने जातिहरू, जीवनको नदी बोकेर हिँड्ने जातिहरू, आश्चर्य कर्म बोकेर हिँड्ने जातिहरू। र त्यो नदी, सबै कुराको नदी चाहिँ हामीभित्र बग्दैछ। पवित्र आत्माको नदी, पवित्र आत्माको छलाङ हामीमा बग्दैछ, हामीमा बढ्दैछ। जब त्यो नदी मानिसको बिचमा लेखेको छ बाइबलमा, बाटोको किनारमा होइन, मूल बाटोमा, मूल सडकमा बगिरहेको नदी भन्छ है।
आमेन।
किन बाटोको छेउछेउमा चाहिँ एकदमै बाह्रै मासा फल फल्ने वृक्षहरू, वृक्षको रुखहरू, त्यसका पातहरू चाहिँ कहिल्यै नहिल्ने पातहरू, त्यो चाहिँ जाति जातिलाई निको पार्ने पातहरू, त्यो पातहरू हुँदैछ भनेर बाइबलमा छ। त्यसो हामीबाट जब बग्न थाल्छ नि, हामीबाट जुन जब नदी बग्न थाल्छ नि, त्यो नदीमा चाहिँ चङ्गाई बग्नु पर्यो, छुटकारा बग्नु पर्यो, शान्ति बग्नु पर्यो, प्रेम बग्नु पर्यो, क्षमा बग्नु पर्यो, वास्ता बग्नु पर्यो, सुरक्षा बग्नु पर्यो। अनि यो जब बग्न थाल्छ नि, त्यहाँ चाहिँ वाउ, ती परमेश्वरको छोराछोरीहरू, ती उच्च जागृति मण्डलीका परिवारहरू, ती चाहिँ क्रिस्चियन जातिहरू, तिनीहरू आउनु बित्तिकै, तिनीहरूको अनुहार हेर्नु बित्तिकै मलाई कति आनन्द आउँछ, म निको भएको हुन्छु, म शान्तिमा हुन्छु, उनीहरूको उपस्थितिमा नै म निको भइरहेको हुन्छु। ती व्यक्तिहरू फेरि तपाईँ फेरि आउनुहोस् ल भन्नु थाल्छ। नत्र भने तपाईँको बगाइमा चाहिँ एसिड बग्दैछ भने चाहिँ बाफ्रे, अब भयो, अब भयो, आजदेखि उसो कहिले पनि हाम्रो भेटै नहोस्, त्यो व्यक्ति आउँदै नआओस्। मान्छेले चाहिँ त्यो कुरा खोज्छ। त्यस कारण तपाईँ र मेरो महिमा होइन, परमेश्वरको महिमा बोक्ने व्यक्तिहरू हामी भएकोले गर्दाखेरि हाम्रो हरेक जियाइबाट, हाम्रो काम गराइबाट, हाम्रो बोलीबाट, हाम्रो व्यवहारबाट चाहिँ त्यो नदी बग्नुपर्छ, त्यो नदी बग्नुपर्छ, जहाँ कि त्यो नदीले चाहिँ परमेश्वरको महिमा गरोस्।
आमेन। Yes.
हालेलुया। हामी चाहिँ परमेश्वरको महिमा गर्ने जातिहरू, परमेश्वरको प्रशंसा गर्ने जातिहरू, परमेश्वरको छोराछोरीहरू, हामी चाहिँ राज्य गर्ने, हामी शासन गर्ने, हामी अधिकार गर्ने र ती जातिहरूमाथि हामी चाहिँ राज्य गर्ने।
Hallelujah. Amen. Amen.
राज्य गर्नु भनेको चाहिँ डन्ठा लिएर होइन के, तिनीहरूलाई चाहिँ अधीनमा लिएर होइन, तिनीहरूलाई चाहिँ प्रेम गर्ने।
Yes.
संसारको सरकारले जुन प्रकारको राज्य गरेको छ नि है, वृद्धहरूलाई भत्ता दिन्छ है, अनाथहरूलाई कतिवटा सहायता गरेको छ, बाटो खनिदिन्छ, पुल लगाइदिन्छ, सुरक्षा गर्छ, विभिन्न प्रकारको प्रकोपहरू आउँदाखेरि त्यहाँ उद्धार गर्नुको लागि सेनाहरू तयार हुन्छ, स्वास्थ्य कर्मीहरू हुन्छ, शिक्षक शिक्षिकाहरू हुन्छ, विभिन्न प्रकारको समाजसेवी हुन्छ, राजनेताहरू हुन्छ। यो चाहिँ जनताको भलाइको लागि नै परमेश्वरले बनाउनु भएको माथिको संरचना हो। अब यतिले मान्छे चाहिँ शरीर र प्राण मात्र होइन, मान्छे आत्मा हो। त्यसै कारणले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ आत्माको क्षेत्रमा आवश्यकता छ। नानीहरू यता यता यता, के बुझेन भने मलाई सोध्नु। मान्छे हाम्रो राज्य चाहिँ नदेखिने राज्य, नदेखिने राज्य भन्नुहोस् त, नदेखिने राज्य, अनन्तको राज्य, धार्मिकताको राज्य, नहल्लिने राज्य, बग्ने राज्य, छुटकाराको राज्य, चङ्गाइको राज्य, शान्तिको राज्य।
नदेखिने राज्य, अनन्तको राज्य, धार्मिकताको राज्य, यस, नहल्लिने राज्य, बग्ने राज्य, छुटकाराको राज्य, चङ्गाइको राज्य, शान्तिको राज्य।
बन्धनबाट चरक चुरुक बन्धनहरू छिनाल्ने, शैतानका किल्लाहरूलाई तहस नहस बनाउने, मानिसहरूलाई चाहिँ छुटकारा दिने, बन्धनहरूबाट मानिसलाई छुटकारा दिने।
Yes. Amen. Yes. Amen.
हाम्रो राज्य चाहिँ त्यो माथिको राज्य हो, आत्माको राज्य हो, शान्तिको राज्य।
Yes.
आमेन।
Amen.
त्यसकारण हाम्रो बोली र हाम्रो व्यवहार, हाम्रो काम र हाम्रो कुरा, हाम्रो चरित्र कस्तो हुनुपर्छ? हामी यहाँ जम्मा यो कोठामा हामीलाई सजिलो हुन्छ, मण्डलीमा सजिलो हुन्छ, अनि मसँग भेट्दा तपाईँलाई सजिलो हुन्छ, तपाईँहरूसँग भेट्दा मलाई सजिलो हुन्छ। तर बाहिर चाहिँ बग्ने हो, हामी बाहिर चाहिँ बग्ने हो, बाहिर चाहिँ शासन गर्ने हो, बाहिर चाहिँ राज्य गर्ने हो, बाहिर चाहिँ गर्जने हो, बाहिरबाट परमेश्वरको महिमा गर्ने हो। त्यो कुराको लागि चाहिँ हामीलाई खाँचो के रहेछ? चरित्र। चरित्र। हेर, हामी भजन गाउँदै गर्दा, आराधना गर्दै गर्दा, गिटार बज्दै गर्दा, अनि त्यतिखेर चाहिँ हामी बग्न थाल्छौँ। जब बाहिर निस्किन थाल्छौँ त्यतिखेर चाहिँ हामी जम्न थाल्छौँ। यदि त्यस्तो भयो भने चाहिँ परमेश्वरको महिमा हुँदैन, हामीमा पनि शान्ति हुँदैन, अनि हामीले जिएको जीवनमा चाहिँ मानिसहरूलाई आशिषै हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो चरित्र निर्माण गर्नुपर्ने कुरा चाहिँ हामी होला, हामीलाई रिस त कसलाई हुँदैन, जसलाई पनि हुन्छ नि, होइन? तर रिस उठे तापनि रिसलाई कन्ट्रोल गर्न सक्ने, त्यो माथि शासन गर्न सक्ने, त्यो रिसमाथि राज्य गर्न सक्ने, त्यसलाई अधीनमा राख्न सक्ने चाहिँ त्यो शक्ति चाहिँ येशू ख्रीष्टमा छ। आमेन।
Amen.
क्षमा, क्षमा, प्रेम है, प्रेम क्षमाको हतियारहरू चाहिँ हामीले चलाउनु पर्ने हुन्छ। अनि अन्तिममा हामी हेर्नेछौँ याकूब 2:17, अन्तिममा अन्तिममा आइसके।
यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो।
मृत हो। काममा प्रकट, हाम्रो विश्वास चाहिँ काममा प्रकट हुँदैन भने त्यो विश्वास चाहिँ मृत हो।
मृत।
हामीले कुरा गर्छौँ, केही बोल्छौँ, चरित्रमा हामीले त्यसमा ढाल्दैनौँ भने त्यो चाहिँ मृत हो। मृत कुरालाई लिएर हिँड्छौँ भने चाहिँ त्यो चाहिँ के हुन्छ? मृत कुरा त गनाउँदैन, वास जति नै छोप्दा पनि गनाउँछ, जति नै अत्तर हाल्दा पनि गनाउँछ हाम्रो जीवनमा, होइन?
गनाउँछ।
गनाउँछ नि। त्यसकारण हामीले मृत कुरा चाहिँ चरित्र निर्माण गरेनौँ भने, हाम्रो व्यवहारलाई निर्माण गरेनौँ भने, हामीले साक्षीको जीवन जिएनौँ भने त्यो चाहिँ के हुन्छ भने मृत हुन थाल्छ अनि गनाउन थाल्छ, बिस्तारै गनाउन थाल्छ, कुहुन थाल्छ। यत्रो यत्रो किराहरू, अस्ति नरकको किरा हामी हेर्दै थियौँ, हामी यहाँ कतिजना गएका थियौँ है, तल आगो पनि मर्दैन, दन्किराखेको छ, किरा पनि त्यो टोकाहरूबाट चाहिँ यत्रो यत्रो किराहरू निस्किन्छ, अलि एकदमै रुन्छ, चिच्याउँछ। यदि परमेश्वरको वचनअनुसार जीवन जिएन भने एक दिन त्यो ठाउँमा जाने रहेछ। हामी हेर्दै एकदमै जीवित जीविङ जीविङ भइरहेको थियो होला, हामीलाई त्यो शारीरिक रूपमा किरा नपर्ला, तर हामी यदि चरित्र निर्माण गरेनौँ भने चाहिँ आत्मिक रूपमा, व्यवहारिक रूपमा हाम्रो चाहिँ किराहरू हिँड्दै गरेको, स्याउ स्याउ किरा हिँड्दै गरेको अवस्थाहरू हुन्छ। हामीहरूले अब हामी साधारण छैनौँ, हामी साधारण छैनौँ, हामी असाधारण व्यक्ति, असाधारण परमेश्वरको वचन, असाधारण परमेश्वरको सामर्थ्य, असाधारण परमेश्वरको अभिषेक हामी बोकेर हिँड्ने व्यक्तिहरू, परमेश्वरको माथिको प्रतिनिधित्व गर्नेहरू। हामी चाहिँ यो सानो टापुको शासकको हामी के अरे सेनाहरू होइनौँ। हामी चाहिँ सारा वैभवको परमेश्वरको, हाम्रो राजाहरूको पनि महाराजाको हामी सेनाहरू, सेना मात्रै होइन, हामी छोराछोरीहरू हो। हामी त्यस साधारण व्यक्ति नभएको कारणले गर्दाखेरि होला हामी धेरै पढेका छैनौँ, हामी के अरे पढा बुद्धिमानी छैनौँ होला, हामी पढे लेखेको छैनौँ होला, हामी धनी छैनौँ होला, तर परमेश्वरले त्यो मूल्याङ्कन गर्दा चाहिँ हामी संसारका ती सबै व्यक्तिहरू चाहिँ भन्दा चाहिँ हामी चाहिँ धनी छौँ, हामी शक्तिशाली छौँ।
आमेन।
परमेश्वरले ज्ञान बुद्धि भएको व्यक्तिलाई चुन्नु भएको होइन, तर त्यो हृदय शुद्ध हृदय भएको उहाँलाई चाहने व्यक्तिलाई चाहिँ परमेश्वरले चुन्नुभएको र उहाँको छोराछोरी बनाउनु भएको छ। त्यसैले हामीहरू जहिले पनि हिँड्दाखेरि तपाईँलाई खबरदारी गर्ने परमेश्वरले राखिदिनु भएको छ, मलाई खबरदारी गर्ने परमेश्वरले राखिदिनु भएको छ, ताकि बाटो नभुलोस् भनेर है, परमेश्वरको वचनअनुसार हिँडोस् भनेर। त्यसकारण यो वचन चाहिँ खबरदारी गर्ने वचन हो। जुन यो वचन आइरहेको छ, हामी सुन्छौँ सुन्छौँ उडाउँछौँ, फेरि आफ्नै तालमा हुन्छौँ भनेदेखि त्यो चाहिँ कहिले पनि हुँदैन। त्यसकारण हामी यो कान हामीले खोल्नु पऱ्यो कि आज वचनले के भनिरहेको छ, म कसरी जिरहेको छु। यदि हाम्रो कुनै गलत कुराहरू भइरहेको छ भने यो जीवन चाहिँ हाम्रो चाहिँ अनुग्रहको समय। हामी वचन सुन्दै थियौँ अस्ति नै एकचोटि हाम्रो भाइबाट नै मैले सुन्दै थिएँ, यो वचन ममा क्लिक भइरहेको छ है। यो अहिले जबसम्म हामीलाई यो सास हुन्छ, होसमा हुन्छौँ, यो चेतनामा हुन्छौँ, यो आयुमा हामी जिउँदैछौँ, यो चाहिँ अनुग्रहको समय है, अनुग्रहको समय।
जब होसमा हुन्छ, हामीले गल्ती गरे तापनि हामीले स्वीकार्यो भने चाहिँ क्षमा छ, अनुग्रह छ परमेश्वरको। तर जब हाम्रो यो होस सकिन्छ, हामी मरेका छैनौँ अरे, तर हाम्रो होस सकियो, हाम्रो चेतना सकियो भनेदेखि पाप गरेको छ भने मैले क्षमा मागेर अर्थात् मेरो लागि अरूले क्षमा मागिदिएर हुँदैन है, त्यतिखेर सकियो, अब सकियो। तर जब हामी यो शरीरलाई हामी छोडेर जान्छौँ अनि चाहिँ न्याय सुरु हुन्छ। हामीले के रोप्यौँ त्यही नै भयो, फिक्स भयो, फिक्स भयो। हामीले असल काम गरेका छौँ, अर्थात् हामी ख्रिस्टको रगतले धोएका छौँ, हामीले क्षमा मागेका छौँ भनेदेखि हामी अनन्त जीवनमा। तर हामी लापरवाही जीवन जिएका छौँ, हामी क्रिस्चियन चाहिँ भन्छौँ, परमेश्वरको आदर गर्नुपर्ने अझै झनै अनादर गरिराखेका छौँ भनेदेखि चाहिँ अब त्यसपछि चाहिँ न्याय हाम्रो लागि न्याय सुरु हुनेछ। त्यसो मण्डली, जवानहरू, टिनेजहरू, पाकाहरू, वयस्कहरू सबैलाई परमेश्वरको वचनले चाहिँ यो आह्वान गरेको छ, यो चुनौती दिइराखेको छ कि चरित्र निर्माण गर्नको लागि है, काम, बोली मात्र होइन, काम र बोलीमा परमेश्वरको के अरे काम चाहिँ बोलीमा होइन, शक्तिमा। हामी बोलेर मात्र होइन, शक्तिमा, व्यवहारमा, काममा अब हामी उत्रिनुपर्ने समय आइसकेको छ। त्यसकारण वचनले एकदमै होसियारी खबरदारी गरेको छ कि अब समयको अन्तिम समय आइरहेको छ। अन्तिम समय, हामी सङ्घारमा छौँ, हामी नजिकमा छौँ। म जवान हुँदाखेरि मेरो छोराछोरी जन्मिएको थिएन होला त्यतिखेर। यो के अरे खाडी मुलुकतिर जाँदाखेरि 15-16 हजारमा जानु सक्थ्यो, महिनाको 5,000 कमाउँथ्यो। त्यो समयमा मलाई राम्रो थाहा छ। महिनाको 5,000 कमाउँदाखेरि यहाँ उलट पुलटै बनाइदिन्थ्यो है, थुप्रै परियो, खेतबारी किनेर, घर जग्गा घर घरेली किनेर थुप्रै गर्थ्यो। अनि त्यस पछाडि थुप्रै ठाउँमा खुल्यो, मान्छे थुप्रै जान थाल्यो, थुप्रै परिवर्तन गर्यो। त्यस पछाडि अरू मुलुकतिर पनि रोजगारहरू खुल्न थाल्यो, सबै मुलुकतिर खुल्न धेरै परिवर्तन भयो। अहिले तपाईँलाई याद छ, हाम्रो ऊ छोरा प्रदीप गएर आइसकेको छ, ऊ छोरा राजु गएर आइसकेको छ। अब बिस्तारै बन्द हुँदैछ, सबै फर्काउँदैछ मान्छेहरू। अनि शक्तिशाली राष्ट्रहरू पनि अहिले चाहिँ के अरे ऋणमा परिराखेको छ। अब धेरै ठाउँबाट मान्छेहरू पठाउँदैछ, थुप्रै ठाउँबाट पठाउँदैछ। अमेरिका पनि खरबौँ ऋणमा छ अरे, आर्थिक सङ्कटहरू आइरहेको छ, अनि रोजगारको सङ्कट आइरहेको छ, अनि असल कुराहरू छँदै छैन, सबै खराब कुरा मात्रै बढिरहेको छ। यो बाइबलको वचन मत्ती 24 अध्याय चाहिँ पुरा भइरहेको अवस्था छ। यो समयमा म केही गर्छु, के अब यो संसारमै गर्छु, म धनी हुन्छु, म चाहिँ यस आराम गर्छु, म लामो आयु बाँच्छु, अह हो गर्नुपर्छ। तर पहिलो स्थान चाहिँ आत्माको क्षेत्रमा चाहिँ राज्य गर्ने, शासन गर्ने, अधिकार गर्ने जिम्मेवारी तपाईँ र ममा, हामीमा छ मण्डली। त्यसकारण हामी होसियारी हौँ, हामी होसियारी हौँ। म पनि होसियारी हुने, तपाईँ पनि होसियारी हुने, हामी सबैजना होसियारी हुने र परमेश्वरको वचन अनुसारको जब हामी जीवन जिउन थाल्छौँ भनेदेखि एक दिन हाम्रो त्यो ठाउँमा परमेश्वरले ठुलो इनामहरू राखिदिनु भएको छ। आमेन, हालेलुया। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्।